अनि त्यस पछाडि जब सबै नेपाली जनता पार्टीका छन्, हेर्नुहोस्, त्यसमा पनि
खसी भनेपछि त्यहाँ हजुर। कहाँको हो यो?
यो इलामको, यहाँ दानाबारीमा बनाएको।
अलिकति स्वतन्त्र छन् भने किसान छन्, नत्र भने कोही पनि छैन।
योङयाङ।
एकदम त्यो त सही कुरा।
योङयाङ।
पार्टी बाहेक अरूको मान्छे छैन। यहाँ पत्रकार सङ्घ र सङ्गठन
कता कता छ नि
अनि चियामा।
यी विभिन्न गरेर सबै आफ्नो आफ्नो पार्टीका छन्, कर्मचारी पार्टीका।
हजुर।
म किसान सङ्गठनको नेता पनि पार्टीको,
एकदमै।
म खेती गर्नु पर्दैन, मैले पार्टीको एउटाको राम्रो गरी किसानको समस्या बुझिदिएँ भने मैले किसान के हो चिन्नु पर्दैन, म किसान बनेँ।
तर वास्तवमा किसान के हो के हो भन्ने त बुझ्नुहुन्छ नि त।
वास्तविक किसानलाई हेर्ने को हो? होइन, वास्तविक किसानलाई हेर्ने को हो भन्दा राज्यले हेर्नुपर्ने हो नि, छैन।
एकदम एकदम, त्यो त सही कुरा हो।
कृषिमा आबद्ध भएको दुईचोटि भेटियो। एकचोटि बाबुराम अर्थमन्त्री भएका बेला त्यतिखेर किसानको ऋण मिना भयो।
हजुर।
एउटा त्यो 30,000सम्म ऋण खाएकोलाई मिना गरिदिने र 1 लाखसम्म खाएकोलाई फ्री गरिदिने, के अरे ब्याज मिना गरिदिने, यति भयो। नभएदेखि अहिलेसम्म आएका सरकारले किसानलाई हेरेका छैनन्।
तर अब यस्तो नि त, अब किसानले जति पनि दुःख पाएका छन्।
र अहिले पनि अनि किसान फेरि सङ्गठित शक्ति होइन, असङ्गठित शक्ति हो। किसानको के छ, 24वटा विधा छन्, 24-25वटा विधाको छ।
हजुर।
कोही उखु रोप्छ, कोही सब्जी रोप्छ, कोही गाई पाल्छ, कोही कुखुरा पाल्छ, कोही हाँस पाल्छ, कोही फलफुल रोप्छ, कोही फुल रोप्छ, कोही के गर्छ।
हजुर।
ती सबै किसान चाहिँ कोही अन्न खेती गर्छ, कोही मकै खेती मात्रै गर्छ। ती किसानहरू एक ठाउँ छैनन्। अनि कृषि सङ्घर्ष विश्वमा उठ्दैन। जस्तो भारतमा केही दिन उठ्यो, त्यो नि दब्यो। हेर्नुहोस्,
मतलब अब हाम्रो नेपालमा चाहिँ कृषिको लागि के चाहिँ गर्नुपर्छ त लगभग हामीले?
अनि नेपालमा कृषिलाई जबसम्म कृषिलाई इन्डियाबाट आउने विषादीयुक्त कृषि उपज,
हजुर।
दुध पाउडर भयो, सागसब्जी भयो, फलफुल भयो, सबै नाकामा विषादी कति छ त्यसको चेक गरेर भित्र्याइयो भने यो देशका किसानले केही राहत पाउँछन्।
तर कतिपय गुनासो त छ नि त किसानहरूको, धेरै गुनासो के छ भने तपाईँको।
सुन्नु, मेरो कुरा चाहिँ सक्दैन, राहत पाउँछन्। त्यसमा पनि पारीबाट आउने नेपालमा उत्पादन हुने चिजको चाहिँ ठ्याक्कै ब्यान गरिदिनुपर्छ। यो जुन बजारीकरण भनियो नि, स्वतन्त्र बजारीकरण, यो गरिब देशका लागि मात्रै हो। तपाईँ अदुवा लिएर जानुहोस् त पारी, नेपाली अदुवा छिर्न दिँदैन, चिया दिँदैन, उसलाई त्यो बजारीकरण लागेन, नेपाललाई लाग्छ।
हजुर। लागेन।
किनभने हामी कमिसनमा कुदेका छौँ। हामी कमिसनमा को को कुद्यौँ? हामी राजनीति गर्ने मान्छे पहिलो कुद्यौँ, दोस्रो कर्मचारी सबै कुद्यौँ, तेस्रो मिडियाका साथीहरू टोटल्ली कुदेका छन्। यो त्यो भन्दिनँ म, यी सबै हामी चोखिनुपर्छ। यो देश मेरो हो भनेर जबसम्म हामीले सोचेका हुँदैनौँ त्यस दिनसम्म।
हजुर हजुर हजुर।
अनि अर्को के भाष्य के बनाइयो भने राम्रो काम गरोस् या नराम्रो काम गरोस्, नेता भएपछि तस्कर हो भन्ने खालको भाष्य बनाइयो। त्यो भाष्य कसले बनायो भन्दा मिडियाले बनायो। मिडिया, साना मिडियादेखि ठुला मिडिया, साना मिडियाको त कसले सुनिदिन्छ र, ठुला मिडिया जस्तो कान्तिपुर भयो, नेपाल नागरिक भयो, होइन, यी विभिन्न भयो, गोर्खापत्र त खाइदिइहाले, नेपाल टेलिभिजन खाइहाले,
जस्तो हजुर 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 हजुर। कान्तिपुर बिचौलिया। खाइदिइहाल्यो। अब जनतासँग जान्न चाहन्छ भने हाम्रो ऋषि धमलाज्यूको।
होइन। ऋषि धमला त पत्रकार बिचरा, म चाहिँ उनी जतिसुकै ठुलो पत्रकार भए पनि उनले एउटाको गुणगान नगाई अर्कालाई हुँदैन, उनलाई कहाँबाट आम्दानी हुन्छ त्यही अनुसार गरे आउँछ। मैले जानेको नेपाल, मैले चिनेको नेपाल हेर्नुहोस् है, म 2036 साल वैशाख फागुन 10 गते अनेरा सोभिउको टिकट लिएर
हजुर। अनेरा बिउको।
विद्यार्थी हकित भने मात्रै बुझेर हिँडेको हुँ। सुन्नुहोस्, मेरो राजनीतिक गुरु भनेको अगम कुमार बान्तवा।
तपाईँले हजुर। अगम कुमार
बान्तवा। म
तपाईँ त्यसो भने त तपाईँ त खाँटी कम्युनिस्ट पो हुनुहुँदो रहेछ त।
अहिले पनि म कहाँ छु भने मलाई साह्रै अप्ठ्यारो पऱ्यो भने, अलिकति कुलतमा कुदिया छन् अगम दाई, साह्रै अप्ठ्यारो पऱ्यो भने म अगम दाईलाई फोन गरेर मलाई यस्तो भयो, तपाईँ त एमाले नै हो, म माओवादी भएँ, तर मलाई बाटो देखाइदिनुहोस् सर भन्छु।
हजुर।
किन म किसान सङ्गठनको केन्द्रीय सचिवालय सदस्य, माओवादी अन्तर्गत प्रदेशको उपाध्यक्ष, पार्टीको प्रदेश सदस्य,
तपाईँ अहिले कुन कुन उयोमा हुनुहुन्छ? माओ माओ हजुर। हजुरको शुभ नाम पनि भनिदिनुहोस् त।
मेरो तारा प्रसाद उपाध्याय सुवेदी।
मेरो पार्टी नाम नेत्र, यो नाम मलाई 36 साल फागुन 10 गते सिंहदेवी माविको पछाडिपट्टि खरबारीमा अगम कुमार बान्तवाले राखिदिएको नाम हो नेत्र भन्ने। मालेकालमा, तत्कालीन मालेकालमा पनि नेत्र भएर चलेँ।
हजुर।
पछि आएर जनयुद्धमा म भूमिगत भएर काम गर्दा नि मेरो नाम नेत्र नै राखेँ। र
भनेपछि एउटा कुरा तपाईँले अहिले यो जुन तपाईँले अहिले किसानको सङ्गठनको एउटा कुन पोस्टमा भन्नुभयो?
म माओवादी, म केन्द्रीय सचिवालय सदस्य झापाबाट, झापाको इन्चार्ज हो।
केन्द्र सदस्य झापाबाट हुनुहुन्छ। तर यहाँ झापामा जति पनि झापामा अहिले जुन किसानहरूले गरिराख्नु भएको जति पनि उब्जनीहरू छ त्यसको लागि तपाईँले कसरी चाहिँ हेर्नु भएको छ त?
होइन, यो उब्जनीको विषयमा म आउँदैछु। किसानले जति पनि उब्जनी गर्छ राज्य मार्फत बजार खोज्ने हो।
हजुर हजुर।
हामी सफल भएका छैनौँ, हामी लडाइँमा मात्रै छौँ। रह्यो के भने किसानलाई एनजिओकरण गरियो।
मतलब तपाईँलाई यहीँ रोक्न चाहन्छु, जस्तो हामी लडाइँ मात्रै गरिरहने भने विजय कहिले गर्ने त?
सुन्नु न, म भन्दैछु त, किसानलाई एनजिओकरण गरियो।
हजुर
जब एनजिओकरण गरेर सुँगुर पाठा ल्याएर दिने, बाख्रा पाठा ल्याएर दिने, पाल भनेर दिने, फोटो खिच्ने, डलर लिने, यो गर्दै गइसकेपछि किसान बिस्तारै हाम्रा आफ्ना ठाउँका रैथाने धानको बिउ सिद्धियो, रैथाने मकैको बिउ सिद्धियो।
हजुर हजुर। सिद्धियो।
हामी अबको 10 वर्षपछि
हजुर हजुर।
यो विभिन्न बिउ बिजन कम्पनीहरूले नेपालमा त एउटै कम्पनी छैन, हाइब्रिड कम्पनीहरू एउटा पनि छैन नेपालमा।
छैन। हजुर
नार्क भन्ने छ, त्यसले कुनै उत्पादनै गर्दैन, अर्काले गरेको ल्याइदिने हो। कृषि अनुसन्धान केन्द्र नार्कले त्यो गत साल अस्ति कार्तिकतिर होला एउटा छलफलमा बसेको थिएँ नार्कसँग।
हजुर हजुर
त्यो भन्दाखेरि नार्कको एकजना वैज्ञानिक चाहिँ ठिकै भन्नुभयो भन्ने भयो, अर्को एकजना चाहिँ साह्रै रिसाउनु भयो, हाकिम चाहिँ रिसाउनु भयो, कर्मचारीहरूले चाहिँ ठिकै।
हजुर। मतलब अहिले जति पनि हजुर
अनि हामी अब 10 वर्ष पछाडि यदि इन्डियाको हाइब्रिड कम्पनी र जापान चिनको हाइब्रिड कम्पनीले ट्याक्क बिउ रोपिदियो भने तपाईँ हामी जतिसुकै उफ्रे पनि हाम्रा बारी बाँझा हुन्छ, देश बाँझो हुनेमा पुग्यौँ हामी। कहिलेदेखि यो भयो भन्दाखेरि मलाई अलिअलि थाहा छ, 36-37 सालतिर युरिया डिएपी फ्री बाँडियो नेपालमा।
नेपाल सरकारले नै।
नेपाल सरकारले किसानलाई फ्री बाँड्यो साझा मार्फत। त्यहाँबाट त्यो त उत्पादन धेरै भयो, अनि बिस्तारै हाम्रो अर्ग्यानिक मलहरू सिद्धिँदै गयो।
हजुर
अहिले अब कुनै पनि बालीमा तपाईँ कुनै पनि बिउ किनेर रोप्नुहोस्, युरिया डिएपी नलाइकन गर्नु भने बढ्दैन। जतिसुकै मलमा गर्नुहोस्, जतिसुकै तपाईँ चाहिँ पिना लाउनुहोस् कि जेसुकै लाउनुहोस्, बढ्दैन।
हजुर।
कारण के भने त्यसको नस्लत नै डिएपी युरियामा पुर्यायो, रसायन मलमा पुर्यायो। त्यो गर्दै गर्दै नेपालको त्यो एउटा सिद्धिएको। अर्को अहिले हामी जब हामी प्रजातन्त्र भने पञ्चायत पछाडि दलहरू बाहिर आएपछि बिस्तारै हाम्रो संस्कार सिद्ध्याउँदैछौँ, शिक्षा सिद्ध्याउँदैछौँ। शिक्षा सिद्ध्याउनु भनेको संस्कार सिद्ध्याउनु।
तर त्यो नभएर अहिले त गणतन्त्रमा त
सुन्नु न, म भन्दैछु, गणतन्त्रमा आउने कुरामा आइपुग्दा त अझै धेरै पछि पुगिसक्यौँ क्या हामी, सिद्धिनेमा धेरै अगाडि बढिसक्यौँ।
मतलब अहिले जनताले त होइन, जनताले त गणतन्त्र आउँदाखेरि हामीले बोल्न पायौँ, हरेक आफ्नो विचारहरू राख्न पायौँ भन्नुहुन्छ नि त।
तपाईँ हामी टोटल्ली सिद्धिन लागेका छौँ। होइन, विचार राख्ने कुरा त मैले अहिले तपाईँसँग राखेको छु, यो जहाँसुकै पुर्याए पनि मलाई पक्रिँदैन।
पक्रिँदैन।
हिजो पञ्चायतकालमा त्यो पक्रिन्थ्यो, राजाकालमा पक्रिन्थ्यो, तर यति मात्रै हो त गणतन्त्र। यहाँबाट अगाडि बढ्नु पर्दैन।
त्यो त हो, त्यो पढ्नुपर्छ।
तपाईँ हामी जति अगाडि बढ्छौँ त्यति सन्ततिले सुख पाउने।
जस्तो अब यो अहिले हामीले कुरै कुरामा आइहाल्यो होइन, तपाईँले गणतन्त्रलाई अझै अगाडि बढाउनुपर्छ भन्ने कुरा सन्दर्भमा तपाईँले ल्याउनु भएको छ, तर अब यसलाई चाहिँ कसरी उँभो लाँदा चाहिँ ठिक होला त तपाईँको विश्लेषण, तपाईँको व्यक्तिगत सोचमा?
अब मेरो सोच, मेरो व्यक्तिगत सोच भनेको राष्ट्राध्यक्ष चाहिँ कार्यकारी अधिकार सहितको हुनुपर्छ, प्रत्येक 5-5 वर्षमा चुनावबाट आउनुपर्छ। यो देशको 75 77 जिल्लालाई सुन्नु न, 7वटा प्रदेशलाई
तर एउटा चुनाव भन्दाखेरि अहिले तपाईँलाई चुनाव भन्दाखेरि चुनाव भन्दा तपाईँलाई रोक्न चाहे, चुनाव आउँछ, जब चुनाव आउँछ, चुनाव अगाडि त सबै नेताहरू जुनै पार्टी पनि झगडा गर्छन्, सुन्नुहोस् है, झगडा गर्छन्, तर चुनाव आएपछि चाहिँ एक आपसमा मिलेर जानुपर्छ भनेर सङ्गठन बनाउँछन्।
गर्नुपर्छ। त्यो हुनुको पछाडिका कारणहरू छन् नि त।
मतलब यसो गर्दाखेरि चाहिँ त
जुन सिस्टममा अहिले हामी छौँ, जुन निर्वाचन सिस्टममा अहिले हामी छौँ, यो सिस्टम नै मिले महत्त्वको सम्झौताको दस्तावेजभित्र छौँ।
हजुर हजुर
हामीले 2007 सालदेखि 97बाट आन्दोलन सुरु भयो।
हजुर।
2007 सालमा एउटा सम्झौतामा आन्दोलन तुयो। त्यस पछाडि गएर 17 सालमा राजा महेन्द्रले आफ्नो हातमा शक्ति लियो। त्यस पछाडि फेरि 18 सालबाट आन्दोलन सुरु भयो।
हजुर।
36मा अर्को सम्झौतामा तुयो। 36 पछाडि 38बाट आन्दोलन सुरु हुँदै गएर 46-48मा अर्को एउटा सम्झौता भयो। त्यहाँबाट 52-53बाट जनयुद्ध सुरु भयो। त्यो जनयुद्ध पनि गर्दै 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 माथि कहाँ पुग्यौँ हामी भन्नुहुन्छ भने जब हामी राज्य सत्ता कब्जा गर्ने ठाउँमा पुग्ने बेलामा सम्झौतामा गयौँ।
हजुर।
7 दल एकातिर, माओवादी अर्कोतिर, राजा अर्कोतिर।
उम्,
हेर्नुहोस्, त्यो सम्झौतामा पुग्यो।
सेवाहरू
हामीले जितिया छ र आन्दोलन, हामीले कुनै आन्दोलन जितेका छैनौँ।
हजुर हजुर।
मेरो विश्लेषण हो,
हजुर, यता आउनुपर्छ,
मतलब अब हजुर हजुर।
म थोरै पढेको मान्छेको विश्लेषण। मेरो जम्मा जम्मी सिंहदेवी मावि आमचोकमा जम्मै 5 क्लास पढेको त्यो
अलि अगाडि खबर गर्नुभएको केही अलिक व्यवस्था काजाको
आमचोक भन्दा त इलामको होला नि।
इलामको सिंहदेवी मावि आमचोक चाहिँ
आउने
एकैचोटि अब
मेरो जन्मेको घर हो।
अफर ढकाली दुवैजनालाई विशेष धन्यवाद।
म सिंहदेवी मावि आमचोकमा नाङ्गै पलेटीमा बामे सरेको विद्यार्थी हो।
यत्रो दुःख गर्नु, भाउजूलाई पनि दुःख गर्नुभयो है।
भन्नु हुँदैन
मेरो घर त्यही हो। त्यो सिंहदेवी मावि मेरो बुवाले दान दिएर
अब त।
के थरीको हुनुहुन्छ त माइत त?
बनेको विद्यालय हो, जमिन दान दिएर।
हजुर हजुर।
माइत के त?
उम्,
त्यहाँदेखि आजसम्म हेर्नुहोस्, सबै सम्झौता।
ए, इजामहरू त कहाँको हुनुहुन्छ हौ? माथि ताप्लेजुङमै।
नेपालका आन्दोलनहरू विजय कुनै पनि गर्न सकेका छैनौँ हामीले।
ल है तपाईँहरू, ल अब चिया खाउँ आउनुहोस्।
अच्छा।
ल
सर यतै।
ए हुन्छ।
र त्यो विजय नभइसकेपछि
ल आउनुहोस्।
हजुर।
हेर्नुहोस्, जब विजय भएन।